तेजपत्ता धेरै बाहिर लान गाह्रो हुन्छ, यसको तेल निकाल्ने, यसको सेन्ट मात्रै हाल्ने, बास्ना आयो हो।
तेल निकाल्ने, सेन्ट मात्रै। हजुर,
त्यसको लागि मेन चाहिँ त्यो सन्चो बनाउनु पऱ्यो होइन। सन्चोमा यो अलिकति तेल हालिदिने, त्यसपछि अर्को तेल छ, कपुरको तेल छ, दसिङ्ग्रे भन्ने छ, चार पाँचवटा तेल मिसाएर एउटा औषधि बनाइयो। जस्तो रक्सीको माथि एउटा भाँडो हुन्छ, त्यहाँ चिसो पानी हालिरहन्छ नि, त्यो चाहिँ बाहिर हुन्छ।
हो हो, हजुर,
अनि त्यो पानी चिसो गरिदिएपछि तेल टप्प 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 तेल र पानी झर्छ, पानी फालिदिने, तेल टक्क प्योर तेल प्याक गरेर जे गर्नु छ बेच्ने, जे गर्नु छ त्यो गर्ने।
झर्छ।
यसलाई बाफबाट निकाल्ने प्रक्रियालाई चाहिँ एसेन्सियल ओइल डिस्टिलेसन भनिन्छ।
जस्तै यो हामीले यो साधारण तरिकाले गाउँघरमा यसलाई बनाउनु पऱ्यो भने, किनभने गाउँघरमा त यो थुप्रै पाउँछ यो होइन, तेजपत्ताहरू अथवा सिन्कौली यो थुप्रै पाउँछ।
हजुर हजुर।
यसलाई गाउँघरमा सरल तरिकाले बनाउन सकिन्छ सर? जस्तै यसको मूल्य बजार भाउ चाहिँ कस्तो छ सर यसको तेलको?
यो अहिले अब 7-8 हजार रुपियाँ किलो।
किलोको एक किलोमा कति, 1 लिटर?
हजुर, यो अलिकति बढी हुन्छ। मोप भन्ने एउटा आउँछ नि त्यो हो, यहाँबाट जान्छ धसिङ्ग्रेको तेल, त्यो तेलको क्रिम बनाउँछ, मोप बनाउँछ, त्यो आएर चाहिँ त्यो चाहिँ हामी महँगोमा किन्ने, त यहाँ बनाउने चाहिँ मान्छे छैन।
हो, दुखेकोमा लाउने। हजुर हजुर, किन्ने 50 ml धसिनाको तेलमा 50 ml अरू तेल कुनै तोरीको तेल मिसाएर युज गर्यो भने मुखको काम गर्छ।
50 ml तोरीको तेल लगाइदियो, सेम अझ राम्रो काम गर्छ। बेसारको तेल सबैभन्दा महत्त्वपूर्ण तेल हो, त्यो चाहिँ क्यान्सरको औषधि बनाउनेमा प्रयोग हुन्छ।
के को सर?
क्यान्सर
क्यान्सरको।
एक चम्चा चिया चम्चाले बेसार, त्यसपछि अलिकति दालचिनीको धुलो, अलिकति टिमुरको धुलो, त्यो तिन चिज मिसाएर अनि खाने बेला अलिकति कागतीको रस, त्यो किनभने भिटामिन सीले गर्दाखेरि त्यसको एक्सन चाहिँ राम्रो हुन्छ।
तिन चिज।
त्यो कन्टिन्यू तपाईँहरूले जिन्दगीभरि खानु भने क्यान्सर हुँदैन, म ग्यारेन्टी दिन्छु। ल
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विसा। यति बेला म टियुभित्र रहेको अथवा त्रिभुवन युनिभर्सिटीभित्र रहेको राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेको छु र यहाँनिर आज चाहिँ मैले एकजना यस्तो व्यक्तिलाई भेटेको छु र उहाँ चाहिँ ग्रिन भिजन प्राइभेट लिमिटेड कम्पनीका डिरेक्टर हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँ हुनुहुन्छ छवि काफ्ले। सुन्नमा आएअनुसार उहाँले चाहिँ तेजपत्ता अर्थात् हामीले गाउँले भाषामा अथवा गाउँघरको भाषामा सिन्कौली पनि भन्ने गर्थ्यौँ पहिला, र खास यसको वास्तविक नाम चाहिँ तेजपत्ता रहेको छ र तेजपत्ताबाट उहाँले तेल बनाउनुहुन्छ र लगायत अरू उहाँले थुप्रै थुप्रै काम गर्नुहुन्छ। यो विविध जानकारी लिनको लागि हामीले आज उहाँलाई केही कुरा सोध्न लागिरहेका छौँ। हजुर, यति बेला चाहिँ म छवि काफ्लेलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। छवि सर, यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तै हजुरले तेजपत्ताको चाहिँ तेल बनाउनु हुँदो रहेछ होइन, यो खास कस्तो तेल हो सर? यसको के कुन प्रयोजनको लागि चाहिँ प्रयोग गरिन्छ?
यो विभिन्न जडीबुटी औषधि खानको लागि फुड इन्डस्ट्रीमा, खास गरी यो फुड इन्डस्ट्रीमा युज हुन्छ।
हजुर, जस्तै यो के पकाउनेको लागि पनि काम गर्छ यसले, फुडको लागि भन्नु पनि हाल्यो।
जस्तो भनौँ न, हामी तेजपत्ता कहीँ हाल्छौँ, तेजपत्ता धेरै बाहिर लान गाह्रो हुन्छ, यसको तेल निकाल्ने, यसको सेन्ट मात्रै हाल्ने, बास्ना आयो हो।
तेल निकाल्ने, सेन्ट मात्रै। हजुर
त्यसको लागि मेन चाहिँ त्यो हो। तर त्यसबाहेक यसको औषधीय गुण छ, विभिन्न किसिमका औषधि गुण छ।
हजुर हजुर,
अब यो औषधि गुण भएको हुनाले आयुर्वेदिक मेडिसिन बनाउने देखि लिएर खानेकुरामा बिस्कुट भनौँ न, बिस्कुटमा तेजपातको सेन्ट चाहियो भने अथवा विभिन्न खानेकुराहरूमा पनि यो प्रयोग गरिन्छ।
जस्तै यो तेजपत्ता यहाँले समातिरहनु भएको छ होइन, यो तेजपत्ता अथवा सिन्कौली, साधारण भाषामा सिन्कौली पनि भन्ने गर्थ्यौँ हामीले, अघि नै मैले जानकारी गराइसकेको छु। जस्तै यो जडीबुटीको लागि पनि युजफुल छ भन्नुभयो यहाँले होइन, विशेष गरी कस्तो औषधिको रूपमा काम गर्छ सर यसले?
यो चाहिँ अब सिधै यसलाई प्रयोग पनि गर्न सकियो, यसको विभिन्न काम छ। अब के चिजमा चाहियो, अब मिसाएर जस्तो भनौँ सन्चो बनाउनु पऱ्यो होइन, सन्चोमा यो अलिकति तेल हालिदिने, त्यसपछि अर्को तेल छ, कपुरको तेल छ, दसिङ्ग्रे भन्ने छ, चार पाँचवटा तेल मिसाएर एउटा औषधि बनाइयो।
भनेपछि सन्चो बनाउनलाई ए तपाईँको यो तेजपत्ता, कपुरको तेल, हजुर,
सन्चो बनाउने यो पनि चाहियो, तेजपत्ता चाहियो, कपुरको तेल, मेन कपुरको तेल हो यो चाहियो। त्यसपछि धसिङ्ग्रे भन्ने तेल जो हामी अहिले दसिङ्ग्रेको तेल विभिन्न हाम्रो 5-6वटा डिस्टिलेसन युनिट छ, त्यहाँबाट निकालेर अमेरिका पठाइरहेको छौँ।
दसिङ्ग्रे, हजुर, धसिङ्रे भन्नाले तपाईँको हाम्रो गाउँघरको साधारण भाषामा हामी चाहिँ अथवा यो विशेष गरी पूर्वमा खोटाङ, ओखलढुङ्गा, भोजपुरतिर चाहिँ लिमचिङबुङ भनेर पनि त्यसलाई चिन्छौँ। यो जानकारी गराइहालेँ मैले।
कहीँ कहीँ पटपटे पनि भन्छ।
पटपटे पनि भन्छ काहीँ होइन।
हजुर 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 हजुर
एकदम यो बास्नादार हुन्छ, मिठो हुन्छ होइन। यसको विशेष गरी
हजुर मुना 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 हजुर।
मुना चाहिँ यसको बास्ना मिठो आउँछ। भनेपछि यो यसको तिनवटा तेल मिसाइसकेपछि
4-5वटा तेल हुन्छ सन्चो बनाउनलाई, एउटै मात्रै चिजले सन्चो बन्दैन।
हजुर हजुर सन्चो बनाउनलाई बन्दैन
यो 4-5वटा तेल मिसाएपछि सन्चो बन्यो। त्यस्तै अरू विभिन्न औषधिहरू हुन्छ, त्यस्तै किसिमको फर्मुला हुन्छ, त्यही अनुसार बनाउने हो।
भन्नुहुन्छ। त्यसको यसको बनाउने विधि चाहिँ के छ सर?
यसको बनाउने विधि के छ भने यसको एउटा कुकर भनौँ न, प्रेसर कुकर जस्तो ठुलो हुन्छ, त्यसमा चाहिँ यो पात टन्नसँगले खाँद्ने, तल अलिकति पानी हुन्छ, अनि त्यो खाँदिसकेपछि बिर्को बन्द गरिदिने, तलबाट आगो लगाइदिने।
हजुर आगो लगाउने
आगो लगाएर तातेपछि जस्तो रक्सी पार्दाखेरि जसरी तेल आउँछ, के अरे रक्सी डिस्टिल हुन्छ नि बाफबाट, सेम प्रोसेस हो।
रक्सी आउँछ बाफबाट। ए हजुर
त्यसलाई ठन्डा गर्ने, जस्तो रक्सीको माथि एउटा भाँडो हुन्छ, त्यहाँ चिसो पानी हालिरहन्छ नि, त्यो चाहिँ बाहिर हुन्छ।
हो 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 हजुर
अनि त्यो पानी चिसो गरिदिएपछि तेल टप्प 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 तेल र पानी झर्छ, पानी फालिदिने, तेल टक्क प्योर तेल प्याक गरेर जे गर्नु छ बेच्ने, जे गर्नु छ त्यो गर्ने।
झर्छ। जस्तै अरू तेलहरू त तपाईँको ओइली हुन्छ, चिप्लो हुन्छ होइन। यसको चाहिँ जुन प्रविधिबाट यहाँले भन्नुभयो त्यो प्रविधिबाट तेल बनाउँदाखेरि त्यस्तो त्यो चिप्लो पदार्थ अथवा चिल्लो हुने चिप्लो हुन्छ।
तेल भन्ने त अलिअलि चिप्लो त भइहाल्छ, तेल भनेकै चिप्लो हुन्छ, रक्सी चिप्लो हुँदैन, तर तेल हो नि त यो त एसेन्सियल ओइल, जसलाई एसेन्सियल भन्छ।
जस्तै तर रक्सी त चिप्लो हुँदैन, तेल हो।
यो चाहिँ कस्तो भने पानीबाट डिस्टिल गरेर निकाल्ने हो, त्यसलाई चाहिँ एसेन्सियल ओइल भन्छ। कुनै कुनै तेल हुन्छ जस्तो तल के अरे त्यो डिस्टिल गर्दा आउँदैन, तोरीको तेल डिस्टिल गर्दा आउँदैन, त्यसलाई एसेन्सियल ओइल भनिँदैन, खाने तेल हो त्यो।
आउँदैन।
यो चाहिँ एसेन्सियल भनेको चाहिँ जडीबुटीमा भएको विभिन्न भागमा तेल हुन्छ, त्यसलाई बाफबाट निकाल्ने प्रक्रियालाई चाहिँ एसेन्सियल ओइल डिस्टिलेसन भनिन्छ।
जस्तै यो हामीले यो साधारण तरिकाले गाउँघरमा यसलाई बनाउनु पऱ्यो भने, किनभने गाउँघरमा त यो थुप्रै पाउँछ यो होइन, तेजपत्ताहरू अथवा सिन्कौली यो थुप्रै पाउँछ।
हजुर हजुर।
यसलाई गाउँघरमा सरल तरिकाले बनाउन सकिन्छ सर?
अब सरल तरिकाले थोरै आफूलाई मात्रै चाहियो भने बनाउन सकिन्छ।
थोरै
एउटा ठुलो 5 लिटर प्रेसर कुकरमा यो टन्न खान्ने, पानी राख्ने, त्यसपछि यो पात राख्ने, अलिकति पानी राख्ने, त्यसपछि माथि पानी आधा जति अनि खाँद्ने,
5 लिटरको भाँडामा यो पात राख्ने, पानी राख्ने, पानीको मात्रा कति राख्नुपर्छ सर? आधा जति। जस्तै 1 किलो तेजपत्तामा यति लिटर पानी भन्ने हुन्छ कि सर? हुँदैन, अनुमानित भयो।
होइन अनुमानित पात कति जान्छ त्यसको आधा जति, किनभने त्यो त पात त हल्का हुन्छ नि त, हल्का हुन्छ, त्यही भएर पानी कति जान्छ आधा जति हाल्ने।
आधा जति राख्ने, हल्का हुन्छ।
त्यसपछि माथि एउटा प्लास्टिकको पाइप लगाएर एउटा बाल्टीमा चाहिँ त्यो पाइप घुमाएर चिसो पानीमा राख्ने, अनि यतापट्टि एक दुई थोपा अलिअलि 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 गरेर आउँछ आगो लाउँदाखेरि।
भनेपछि सेम रक्सी पारेको प्रविधि।
सेम रक्सी पार्ने हो।
हजुर
अब यो चाहिँ हामीले मेसिन बनाउँछौँ, यसको चाहिँ ठुल्ठुलो मेसिन हुन्छ, विभिन्न बनाउने ठाउँ हुन्छ,
हजुर हजुर। जस्तै तपाईँको यहाँ अलिकति कम्प्लिट गरौँ न, सुरुमा यो पात हाल्ने, पानी हाल्ने, त्यसपछि तपाईँको त्यो अरू के के भाँडा राख्ने र लास्टमा हामी रक्सी पार्दा चाहिँ तपाईँको त्यो माथि पनि चिसो पानी राख्छौँ के, पानी नै राख्छौँ तामाको भाँडामा।
चिसो पार्छौँ। हजुर हजुर, सेम हो। त्यसलाई चाहिँ अब माथि तामाको भाँडा त हुँदैन हामीसँग, कुकरमा त पाइप ल्याएर एउटा बाल्टीमा राख्नु पऱ्यो, पाइप घुमाउनु पऱ्यो, त्यो भएपछि बिस्तारै त्यो बाफ चाहिँ ठन्डा भएर यतापट्टि निक्लिन्छ।
ए प्रेसर कुकरमा हुने रहेछ साधारण।
प्रेसर कुकरमा हुन्छ हल्का टेस्टको लागि, हजुर हजुर, टेस्टको लागि चाहिँ हुन्छ, तर यो ठुल्ठुलो मेसिन हुन्छ,
त्यो सिटी जानेबाट चाहिँ पाइप जोड्नु त्यसको लागि चाहिँ। पाइप चाहिँ तपाईँको निकै राउन्ड गर्नु पऱ्यो, किनभने त्यो त भरे तपाईँको पानी नै जाँदा होइन, सिटी जाँदा।
निकै राउन्ड गर्नु पऱ्यो, जान्छ जान्छ जान्छ। तर अब यो इन्डस्ट्रियल स्केलमा धेरै निकाल्न चाहिँ मेसिन हुन्छ, यो पात टन्न खाँद्ने, पानी हाल्ने, अनि प्रोसेस चाहिँ त्यही हो, रक्सी पार्ने प्रोसेस हो।
भनेपछि यसलाई के सेन्टको रूपमा पनि प्रयोग गर्न सकियो यसको तेललाई?
सेन्ट बनाउन पनि यो प्रयोग गर्छु।
पर्यो स्प्रे भएर
जस्तो स्प्रे बनाउँछ नि, स्प्रेमा अब पुरै यो मात्रै हालेर त बन्दैन, अरू अरू चिज पनि हाल्छ त्यसमा, अरू सल्भेन्टहरू पनि हाल्छ।
भन्दैन। हजुर। जस्तै साधारणतया हामीले केही बनाउनु पऱ्यो, यहाँले भन्छ त्यो सेन्ट बनाउनु पऱ्यो अथवा युजफुल कुनै बनाउनु पऱ्यो भने त्यसको नर्मल्ली मेथड चाहिँ के हुन्छ सर?
हजुर,
के के मेटेरियल्सहरू के के चाहिन्छ?
यो केही पनि चाहिँदैन, यसलाई यो एउटा पात चाहियो, त्यसपछि पानी चाहियो, आगो चाहियो, त्यसपछि जसरी रक्सी पार्दाखेरि त्यही तिनवटा चिज भए त निक्लिन थाल्छ नि, सेम प्रोसेस हो, अरू केही पनि चाहिँदैन।
हजुर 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 चाहियो। नै तपाईँको यो तेल मात्रै त भयो त्यति होइन, तर पुरै पूर्ण रूपमा युजफुल हुने त जस्तै सेन्ट, एउटा फर इक्जाम्पल सेन्ट अथवा केही।
हजुर हजुर। ए यसो छ, त्यो चाहिँ अब कस्तो छ भने उत्पादकले चाहिँ त्यो सबै चिज बनाउँदैन।
हजुर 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 तेल बनायो
उत्पादकले तेल बनायो, त्यसपछि कुन फर्माले लान्छ कि सेन्ट बनाउनेले लान्छ कि फुड इन्डस्ट्रीले लान्छ कि, उनीहरूलाई आफ्नो आफ्नो चाहिने अनुसार बनाउने हो।
बनाउने
अब उत्पादकले चाहिँ त्यो धेरै काम गर्न सक्दैन, तेल निकाल्ने, तेल निकालेपछि होलसेलमा बेच्ने हो।
जस्तै यसको मूल्य बजार भाउ चाहिँ कस्तो छ सर यसको तेलको?
यो अहिले अब 7-8 हजार रुपियाँ किलो।
किलोको एक किलोमा कति, 1 लिटर
हजुर, यो अलिकति बढी हुन्छ।
अझ बढी हुन्छ, 7-8 हजार करिब 1 किलोलाई।
हजुर, 1 किलो।
कहाँ एक्सपोर्ट गर्नुहुन्छ सर तपाईँहरूले यो?
यो हाम्रो चाहिँ अहिले बाहिर त्यति छैन, खालि अमेरिका मात्रै जाने हो। तर अरूले चाहिँ थुप्रै देश पठाउँछन्, चाइना जान्छ, इन्डोनेसिया जान्छ, युरोप जान्छ।
ए अमेरिका मात्रै। हजुर। जस्तै नेपालमा यसको प्रयोग गर्न सकेको छैन सर यो यसको तेललाई?
नेपालमा यस्तो छ, नेपालमा बाहिरबाट ल्याउने तर यहाँको चिजहरू खासै प्रयोग गरिँदैन।
बाहिर पठाउने प्रयोग गरिँदैन,
अब यो उनीहरूले बनाएर पठाउँछ, त्यो चाहिँ अनि किनेर यहाँ युज गर्ने, त्यस्तो सिस्टम छ यहाँ चाहिँ।
किन युज गरिन्छ?
यहाँकै चिज चाहिँ यहीँ प्रयोग गर्ने धेरै कम छन् यहाँ।
कम छ।
अब औषधि बनाउँछन्, जस्तो भनौँ न इन्डियाबाट मोब भन्ने एउटा आउँछ नि, त्यो हो यहाँबाट जान्छ धसिङ्ग्रेको तेल, त्यो तेलको क्रिम बनाउँछ, मोब बनाउँछ, त्यो आएर चाहिँ त्यो चाहिँ हामी महँगोमा किन्ने, त यहाँ बनाउने चाहिँ मान्छे छैनन्, हुँदैन।
हजुर। हो, दुखेकोमा लाउने। हजुर। क्रिम। हजुर। किन्ने। यो धसिङ्गाको तेल चाहिँ युज हुँदैन। भनेपछि त्यही मुभको विकल्पमा धसिङ्गाको तेल पनि प्रयोग गर्नु सकियो।
त्यसमा चाहिँ डाइरेक्ट प्रयोग गर्दा चाहिँ अलिक बर्निङ, त्यो जल्छ क्या, तातो हुन्छ, त्यसले गर्दा डाइरेक्ट चाहिँ प्रयोग गर्नु हुँदैन।
ए चल्छ। ए हजुर,
त्यसमा खाने तेल मिसाएर 50-50 गरेर लगायो भने त्यो मोप चाहिँ काम, मोप चाहिँ नलाए पनि हुन्छ र धेरै राम्रो छ।
नलाए हुन्छ। भनेपछि धसिङ्गाको तेलमा जस्तै 50 ml धसिङ्गाको तेलमा 50 ml अरू तेल कुनै तोरीको तेल मिसाएर युज गर्यो भने मुखको काम गर्छ।
50 ml तोरीको तेल लगाइदियो, सेम अझ राम्रो काम गर्छ।
तर धसिङ्गाको तेल चाहिँ कसरी बनाउने सर?
सेम यही मेथड हो, डिस्टिलेसनै हो, त्यो पनि सेम हो।
यस्तै त्यसको चाहिँ पातको कि डाँठकै बनाउने सर?
डाँठ अलिक कम, पातकै आउने हो, डाँठ चाहिँ अब सबै छान्न सकिँदैन, त्यो ठिक्क 10 इन्ची जति काटेर मेसिनमा राखेर आगो लाएर निकाल्ने हो।
पातकै। जस्तै तपाईँको यो ग्रिन भिजन भन्ने एउटा कम्पनी रहेछ होइन, यो कम्पनीले के गर्छ सर अरू चाहिँ?
ग्रिन भिजन कम्पनीले चाहिँ अहिलेसम्म चाहिँ के गर्छ भनेदेखि यो एसेन्सियल ओइल भन्छ, यो जडीबुटीको तेल निकालेर एउटा कम्पनी छ अमेरिका, त्यसलाई पठाउने काम गर्छ।
अरू कुन कुन जडीबुटीको के के प्रशोधन हुन्छ सर तपाईँकोमा चाहिँ?
अहिले हामीले गरेको चाहिँ धसिङ्ग्रे मेन हो, यहाँबाट मुख्य जाने धसिङ्ग्रे हो। अब पोहोर
धसिङ्गा चाहिँ कहाँबाट ल्याउनुहुन्छ सर कच्चा पदार्थ तपाईँहरूले?
कच्चा पदार्थ जस्तो भनौँ न यो 2000 मिटरभन्दा माथि 2500 मिटरसम्मको रेन्जमा हुन्छ, विभिन्न ठाउँमा हुन्छ।
अग्लो हुन्छ हुन्छ हो हुन्छ हो।
अब अहिले मेन पाइने भनेको इलामको केही ठाउँ, त्यसपछि खोटाङ, त्यसपछि भोजपुर, अनि यो रामेछाप, अनि दोलखा, यो मकवानपुर, यो ठाउँमा चाहिँ मुख्य गरी पाइएको छ।
भोजपुर रामेछाप दोलखा पाउँछ हो। हजुर।
हजुर,
त्यहाँबाट ल्याएर त्यही निकाल्ने, त्यही दिने,
ल्याउने होइन, त्यहीँ निकाल्ने हो, मेसिन त्यहीँ दिने हो, अनि किसानहरूले जम्मा गर्छ, निकाल्छ, तेल चाहिँ हामीले किसानको किनिदिने, हामीले पठाइदिने।
ए सप्लाई गर्ने। त्यो चाहिँ कसरी किन्नुहुन्छ सर हजुरले अनि कसरी एक्सपोर्ट गर्नुहुन्छ?
त्यो अब यस्तो छ, पोहोरसम्म यसको एकदम हाई डिमान्ड थियो, हाई डिमान्ड हुँदाखेरि 8000 रुपियाँ किलोसम्म थियो।
त्यो
अब अहिले मार्केट प्राइस यसको चाहिँ डिमान्ड नभएको हुनाले 4000सम्म आइसकेको छ किलोको, त्यति फरक परिसकेको छ।
किलोको। तर 1 किलो तेल बनाउनुलाई कति यो चाहिन्छ सर, कच्चा पदार्थ चाहिँ कति चाहिन्छ?
1 किलो बनाउनलाई चाहिँ के छ भने यो 200 किलो 0.5% करिब आयो आउँछ, 200 किलो बराबर 1 किलो आउँछ।
200 किलो। यो चाहिँ 200 किलो चाहियो। तर यो पात 200 किलो बनाउँदा तपाईँको भयङ्करै चाहियो नि होइन सर?
पात टन्नै चाहिन्छ, टन्नै चाहिन्छ।
टन्नै चाहियो।
एक ब्याचमा भनौँ न, एक ब्याच अहिले नेपालमा चलेको 500 किलो हालिन्छ, 500 किलोमा 2 किलो निकाल्छन्।
2 किलो निकाल्छ।
तर अब यो फिल्डमा चाहिँ म के भने यो प्राविधिक भएको हुनाले यो पुरानो प्रविधिबाट मान्छेहरूले निकालिरहेको थिए। यसमा के हुन्थ्यो भन्दाखेरि दाउरा 20 भारी लाग्ने, प्रशस्त दाउरा लाग्ने, 18 घन्टा लाग्ने। अब यो प्रोसेस त फिजिबल भएन। त्यसपछि मैले यसमा रिसर्च गरेँ, अहिले 4-5 वर्ष भइसक्यो मैले रिसर्च गरेको। यो रिसर्च गर्दाखेरि दाउरा 5 भारीमा आयो। त्यसपछि मेन पावर 2-3 तिनजना लाग्थ्यो भने अब एकजनामा आयो। सबै चेन पुली अटोमेटिक सिस्टम छ। दाउरा घट्यो अनि टाइम घट्यो। टाइम 18 घन्टा लाग्ने ठाउँमा 7 घन्टामा भयो। भन्दाखेरि यो प्रविधिको कन्टिन्यू यसमा चाहिँ विकासको जरुरी छ। प्रविधिको कसैले युज गरेका छैनन्, यहाँ खालि पुरानो सिस्टममा काम गरिरहेछन्। अहिले धेरै जसो घाटामा चलेका छन्।
तर तपाईँको अघि भनिहाल्यौँ हामीले तपाईँको करिब 200 किलोको 1 किलो यसको तेल निकाल्न सकिन्छ भनेर।
हजुर हजुर,
तपाईँको यो काम गर्दाखेरि अलिकति नाफामूलक त देखिएन होइन? 200 किलो भनेको थुप्रै जम्मा गर्नुपर्ने छ पातहरू, तर 200 किलो
यो चाहिँ अब त्यति फाइदाजनक छैन।
छैन।
जस्तो हामीले कपुरको गऱ्यौँ, कपुर चाहिँ अब टन्नै कपुर छ भने त्यो फाल्नु भन्दाखेरि त्यो निकालेर कपुरको तेल 7-8 हजार रुपियाँ किलो छ
यो सुकेको कि सर काँचोको मात्रै हुने हो?
काँचोको।
काँचोको, सुकेको हुँदैन, तेल उड्छ।
सुकेको त तेल उड्छ, त्यो काँचोमै निकाल्ने।
ए पात सुकेपछि तेल पनि उड्छ
हजुर हजुर हजुर, उड्छ।
भनेपछि काँचो त त्यति धेरै सुकेको जति त्यति जाँदैन किन?
जाँदैन जाँदैन।
जस्तै अरू के के बनाउनुहुन्छ सर तपाईँको कम्पनीबाट? तपाईँले के के चाहिँ यस्तो कच्चा पदार्थ अथवा तेल?
हामी अहिले खासै धेरै तेलको काम गर्दैनौँ।
हजुर,
खास गरी हाम्रो दसिङ्ग्रेको तेल हो। त्यसपछि एउटा युनिट छ हाम्रो लमजुङमा बेसारको तेल निकाल्ने। बेसारको तेल सबैभन्दा महत्त्वपूर्ण तेल हो। त्यो चाहिँ क्यान्सरको औषधि बनाउनेमा प्रयोग हुन्छ।
के को सर?
क्यान्सर औषधि, क्यान्सरको औषधि बनाउँछ र त्यो चाहिँ विभिन्न फर्ममा फेरि यतै नेपालदेखि लिएर विभिन्न ठाउँमा जान्छ।
क्यान्सरको औषधि।
क्यान्सरको औषधि अनि यो एजिङ क्रिम बनाउँछ, त्यो एन्टी एजिङ क्रिम भन्छ नि, एन्टी रिङ्कल, त्यो क्रिम बनाउन प्रयोग गर्छ। अब बेसारको तेल र आलमन्डको तेल मिसाएर लगायो भने त्यो महँगो क्रिम किन्नु पर्दैन, त्यसले एजिङ आफै कन्ट्रोल गर्छ। अनि मैले बेसारको तेल र आलमन्ड, आलमन्ड भनेको ओखर, त्यो महँगो हुन्छ तर अलिकति मिसाउने हो।
बेसारको र आलमन्ड भनेको चाहिँ के हो सर? ए ओखर। हजुर, ओखरको चाहिँ के हो सर? पात अथवा त्यसको भित्रको त्यो?
त्यसको चाहिँ भित्रको निकालेको हुन्छ तेल, त्यो तेल चाहिँ त्यो उसमा बेसारको तेलमा मिसाएर लगायो भने सेम बेसारको तेल, बेसार चाहिँ तल जरा काट्ने हो अनि तेल निकाल्ने हो, हल्का सुकाउनुपर्छ अनि तेल निकाल्ने हो।
ए हजुर, बेसारको तेल बनाउने प्रविधि पनि त्यही हो, सेम। चना पान जरा काट्ने। हजुर
र मैले 3 वर्षदेखि यहाँहरूको जानकारीको लागि हाम्रो देशमा औषधि कति धेरै औषधि छ, हामीले कसरी चाहिँ त्यसको प्रयोग गरेका छैनौँ भन्ने एउटा इक्जाम्पल दिन्छु।
हजुर
मैले 3 वर्षदेखि बेसार, 1 चम्चा बेसार, त्यसपछि 3 थोपा बेसारको तेल अनि दालचिनीको धुलो अलिकति अनि टिमुर थोरै राखेर 3 वर्ष भयो मैले खान थालेको।
हजुर
यसमा मलाई के फाइदा भयो भने मलाई 30 वर्षदेखि नाकको एलर्जी थियो, कन्टिन्यू हाच्छिउँ आउने, हाच्छिउँ आएको आई 200-300 चोटि हाच्छिउँ आउँथ्यो। यो खाएको 6 महिनापछि ट्याक्कै बन्द भयो। अहिले 3 वर्षदेखि मलाई रुगा लागेको छैन। मेरो परिवारमा कसैलाई प्रायः रुगै लाग्दैन। धेरै रोगबाट बच्न सकिन्छ। यो सिम्पल एउटा प्रोसेस। हरेक दिन तातो पानीमा 1 चम्चा चिया चम्चाले बेसार, त्यसपछि अलिकति दालचिनीको धुलो, अलिकति टिमुरको धुलो, त्यो 3 चिज मिसाएर अनि खाने बेला अलिकति कागतीको रस, त्यो किनभने भिटामिन सीले गर्दाखेरि त्यसको एक्सन चाहिँ राम्रो हुन्छ।
तिन चिज।
त्यो कन्टिन्यू तपाईँहरूले जिन्दगीभरि खानु भने क्यान्सर हुँदैन, म ग्यारेन्टी दिन्छु। ल, क्यान्सर हुँदैन, क्यान्सर हुँदैन।
क्यान्सर हुँदैन।
तपाईँलाई रुगाखोकी लाग्ने, नाकको एलर्जी यो छ भने पुरै बन्द हुन्छ, यो ग्यारेन्टी हो। हामीसँग यति जडीबुटी औषधिहरू धेरै छ, हामीले प्रयोगै गर्दैन, खालि डक्टरको औषधि खाने अनि पैसा वेस्ट गर्ने, त्यस्तो छ। जडीबुटीको यति ठुलो महत्त्व छ।
जस्तै तपाईँहरूको अरू योजना चाहिँ के छ सर? के के गर्दै हुन्छ त अब आगामी दिनहरूमा?
अब हामी चाहिँ अहिले के छ भने ग्रिन भिजनले आफू मात्रै पैसा कमाउने होइन, अब सबैलाई समेटेर पैसा कमाउनु पर्यो भन्ने एउटा सोचले यहाँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग आज कुरा भएको छ। यसमा के छ भने जस्तो तपाईँको के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई हामी कल्टिभेसन गर्ने भनेको मतलब जस्तो तपाईँलाई होटल खोल्नु छ, तपाईँलाई होटल खोल्नलाई कति मेहनत गर्नुपर्छ, यो काम ग्रिन भिजनले तपाईँलाई कुन होटल खोल्ने हो एउटा मोडल दिन्छ। त्यसपछि त्यो होटलको सम्भावना कति छ हेर्छ देशभरिमा, एउटा फ्रेन्चाइज मोडलमा जाने, जसले गर्दाखेरि तपाईँले थोरै पैसा ग्रिन भिजनलाई तिर्ने सर्भिस चार्ज र तपाईँको कन्टिन्यू एडभर्टाइजदेखि लिएर खर्च सबै चिज सस्तोमा पर्छ। किनभने 50वटा तपाईँले एउटा होटल चेन खोल्नुभयो भने त खर्च त कम पऱ्यो नि। हो, त्यो हिसाबले एउटा सोच हामी गरिरहेछौँ। किसानदेखि लिएर होटलदेखि लिएर सबै चिजलाई समेटेर त्यसको एउटा चाहिँ चेन मोडल बनाउने र त्यसको मोनिटर गर्ने, ल्याब राख्ने, यो सब काम हामी एउटा सोच्दैछौँ।
जस्तै तपाईँ अहिले यो कम्पनी चलाउनुभन्दा अगाडि चाहिँ के कुनै जागिर अथवा केमा हुनुहुन्थ्यो सर?
म चाहिँ यो फुड इन्डस्ट्री, म फुड टेक्नोलोजिस्ट हो। फुड इन्डस्ट्रीमा लगभग मैले 30 वर्ष भयो काम गरेको। यहाँ नेपालमा मैले 10 वर्ष काम गरेँ, त्यसपछि दुबईमा 10 वर्ष काम गरेँ र अहिले कन्सल्टेन्सीको रूपमा इन्डोनेसिया, यता नेपाल थुप्रै ठाउँ मैले काम गरिरहेको छु फुड सम्बन्धी।
फुड सम्बन्धी सर।
अहिले जडीबुटीमा छु म। हजुर,
हस् सर, thank you जानकारी लागि।
ल धन्यवाद।
हस्।